आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। सशस्त्र द्वन्द्वको पीडा न्यायको आशमा जनजन, उजुरीको चाङ छ कसरी हुन्छ सम्बोधन। नाम मात्रको आयोग राजनैतिक भागबण्डा, न्यायकै खोजीमा नमचियोस् वितण्डा। मौन अन्तराष्ट्रिय समुदाय खोजिँदै समाधान, न्याय मरेको देश भन्दै नहोस् फेरि बदनाम। बल्झन्छ घाउ पीडा कति कति, खोजौँ समाधान अब त भयो नि अति। आदरणीय दर्शकवृन्द, मुलुकमा धेरै राजनैतिक परिवर्तनहरू भए। हरेक प्रकारको राजनैतिक परिवर्तनसँगै मुलुकको समृद्धि नागरिकबाट आश हुनु स्वाभाविक पनि हो। अहिले पनि मुलुकमा केही राजनैतिक परिवर्तनका अलावा नागरिकले खासै अनुभूति हुने गरी परिवर्तन भने भएको छैन। देशमा 10 वर्ष सशस्त्र द्वन्द्व चल्यो। द्वन्द्वका क्रममा हजारौंले ज्यान गुमाए, हजारौं नागरिक बेपत्ता भए, कति अङ्गभङ्ग भए अनि थुप्रै भौतिक संरचनाको ध्वंस पनि भयो। त्यो सँगसँगै नेपालका मुख्य राजनैतिक दलहरू र तात्कालीन विद्रोही माओवादी बीचको एक किसिमको समझदारीमा 2062-63मा आन्दोलन पनि भयो। तात्कालीन राजा ज्ञानेन्द्रसँग दूरी बढाएका दलहरू विद्रोही माओवादी पार्टीसँग निकट हुन पुगे र त्यसैको जगमा विद्रोही माओवादी संविधान सभा र गणतन्त्रको एजेन्डासहित शान्ति प्रक्रियामा आयो। संविधान सभाको निर्वाचन गर्ने र लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्दै तत्कालीन विद्रोही माओवादीले सशस्त्र विद्रोह अन्त्य भएको घोषणा गर्यो। सशस्त्र विद्रोहको अन्त्य भए पनि समाज विभाजित थियो, कारण युद्ध सकिए पनि युद्धका बाछिटाहरू जीवित थिए। कैयन नागरिक विद्रोही पक्षबाट पीडित थिए भने कैयन नागरिक राज्य पक्षबाट पीडित थिए। दुवै पक्षलाई राजनैतिक मात्र होइन, भावनात्मक मिलनको आवश्यकता थियो। तर अहिलेसम्म पनि राजनैतिक द्वन्द्वको शिकार भएका नागरिकहरूमा भावनात्मक मिलन हुन सकेको छैन। पीडितले न्याय पाएका छैनन्। दण्डहीनताको यो विकराल अवस्था कहिलेसम्म? सशस्त्र द्वन्द्वको पीडा न्यायको आशमा जनजन, उजुरीको चाङ छ कसरी हुन्छ सम्बोधन।
सशस्त्र द्वन्द्वबाट पीडामा परेकाहरूलाई न्याय दिन गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक छानबिन आयोग आफै लथालिङ्ग अवस्थामा छ। संवैधानिक अधिकार पाएको आयोगले कामै पूरा नगरी म्याद गुज्रिएपछि केही दिन अघि मात्र मन्त्री परिषदको आकस्मिक बैठक बसेर एक वर्ष म्याद थप गरिएको छ। गठन भएको 2 वर्ष बढी बितिसक्दा पनि सार्वजनिक गर्न मिल्ने कुनै काम नगरेको यो आयोग केही समय पदाधिकारी बीचको झगडाले चर्चामा आयो। आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ र प्रवक्ता डाक्टर माधवी भट्ट बीचको विवाद व्यवस्थापिका संसदसम्म पनि पुग्यो। 10 वर्षे सशस्त्र द्वन्द्वको घाउमा मलम लगाउन गठित यो आयोग आफै लामो समय विवादको घेरामा पर्नु कतिको उचित हो प्रश्न उब्जिएको छ। 2071 माघ 27 गते गठित आयोगका पदाधिकारीले यतिका समय के काम गरे त्यसको खासै नतिजा देखिएको छैन।
अहिलेकै कानुनबाट जाने हो भनेदेखि, किनभनेदेखि कानुन चाहिँ नि 20 वर्षको हदम्यादको कानुन चाहिँ नि जबसम्म रहन्छ तबसम्म त ऊ अब चाहिँ नि उसको चाहिँ नि म्याद गुज्रिसक्यो। अब उसलाई चाहिँ नि प्रहरीले प्रशासनले समातेर या आयोगले ऊमाथि कारवाही गर्नै नसक्ने अवस्थामा पुगिसक्यो। त्यस कारणले त्यो हदम्यादको अवस्था हटाउनुपर्छ। द्वन्द्वकालमा भएको आपराधिक घटनाको त्यो नीति हो। वर्षको चाहिँ नि हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिँ नि त्यो वैधानिक व्यवस्था त्यही छ। वर्षको चाहिँ नि हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिँ नि त्यो वैधानिक व्यवस्था त्यही छ।
सशस्त्र द्वन्द्वको समयमा राज्यपक्षीय तथा विद्रोही माओवादी पक्षबाट मारिनेको संख्या 17,886 रहेको शान्ति तथा पुनर्निर्माण मन्त्रालयको तथ्याङ्क छ। 8,181 जना अङ्गभङ्ग भएका घाइते छन् भने 79,571 जना विस्थापित भएको मन्त्रालयले जनाएको छ। ती सबै पीडितहरूले शान्ति प्रक्रिया सुरु होला र आफ्ना आफन्त तथा आफैले गरेका योगदानको कदर होला भनेर आशा गरिरहेका छन्। तर ती सबै आशाहरूलाई भरोसा दिने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले भने परिणाम दिने गरी कुनै किसिमको काम गर्न सकेको छैन। एक वर्षको लागि थपिएको समयावधिमा पनि अहिलेकै रवैया अनुसार काम हुने हो भने पीडित जनताले न्याय पाउने आशा गर्न सकिँदैन।
उजुरीहरू सिरानीमा हालेर म आयोगलाई विघटन गर्ने कल्पना पनि गर्न सक्दिनँ। हुन सक्छ म अयोग्य छु भने, म असक्षम छु भने आयुक्तको हैसियतले म हट्न सक्दछु। मेरो ठाउँमा अर्को आयुक्त आउने कानुनी आधारहरू छन्। तर आयोग नै विघटन गर्ने हो भने त्यो कानुनी रिक्तताको अवस्था आउँदछ र हजारौं पीडितहरूसँग उजुरी माग्दा गरेका प्रतिबद्धताहरू खरानी हुनेछन्। हो, मैले आयोगभित्र सङ्घर्ष गरेकै हुँ, आफ्नो व्यक्तिगत जिन्दगीलाई असुरक्षित बनाएर सङ्घर्ष गरेकै हुँ। मेरो सङ्घर्ष गलत थियो भनेर कसैले भन्न सक्छ भने भन्नुहोस्। मेरो लागि आयुक्तको पद ठुलो छैन। मेरा लागि 52-58 हजार पीडितको उजुरीको सुरक्षाको चिन्ता छ। आज म मानव अधिकार कर्मी र पीडितहरूसँग एउटा निवेदन गर्न चाहन्छु। आयोग 20 गतेदेखि ठप्प छ। प्रमुख आयुक्तज्यू कार्यालय नआएको अवस्था छ। 58,052 उजुरीहरूको सुरक्षाको खतरा म सार्वजनिक रूपमा आज आयोगभित्र देखिएको छ। त्यो उजुरीभित्र सूचना लिक भयो भने पीडितहरूले नाम उल्लेख गरेर उजुरी हालेका छन्। उनीहरूको त्यो उजुरीको मात्रै खतरा होइन, उजुरीकर्ताको खतरा अब देखिएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे सत्य तथ्य बुझी पीडितलाई न्याय तथा पीडकलाई सजायको लागि सिफारिस गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यकाल अब एक वर्ष थपिएको छ। कामको चाप र गतिलाई मध्यनजर गर्दै आयोगलाई एक वर्ष कार्यावधि थप गर्न सकिने व्यवस्था ऐनमा भए अनुसार आयोगको म्याद थपिएको हो। तर अब एक वर्षमा पनि आयोगले काम गर्न नसकेपछि अवस्था के हुन्छ भनी ठ्याक्कै आकलन गर्न सकिने अवस्था छैन भने अझै पनि आयोगले कसरी काम गर्छ भन्ने कार्यविधि बनिसकेको छैन। कार्यविधि बनिसकेपछि पनि त्यसले तोके अनुसार काम गर्न सक्ने अवस्था हुन्छ भन्न सकिने आधार छैन भने आयोगमा जिम्मेवार व्यक्तिहरू उजुरीको गोपनीयताको लागि ठुलै कसरत गरेर म्याद थपिएको भन्दै हिँडिरहेका छन्। अझै कसरी पीडितको उजुरी उप सम्बोधन गर्नेमा यिनमा चिन्ता र चासो पाइँदैन। सशस्त्र द्वन्द्वले बनाएको घाउमा मलम लगाउन सरकारले शान्ति प्रक्रिया सुरु भएको 12 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। 12 वर्षसम्म पीडितहरूलाई आयोग गठनपछि एकाएक पीडितले न्याय तथा पीडकलाई कानुनी दायरामा ल्याइने अनि मेलमिलाप गर्न सकिने मुद्दामा मेलमिलापमा जाने आश्वासन दिइएको थियो। तर आयोग गठन भएको 2 वर्षमा पीडितले कस्तो न्याय पाए? गम्भीर प्रश्न खडा भएको छ। यसको उत्तर कसले दिने?
सशस्त्र द्वन्द्वको पीडा न्यायको आशमा जनजन, उजुरीको चाङ छ कसरी हुन्छ सम्बोधन। देशमा शान्ति स्थापना गर्न जनयुद्धकालमा बेपत्ता र अङ्गभङ्ग भएकाहरूको खोजी साथै छानबिन गर्ने उद्देश्यका साथ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग निकै रस्साकसीपछि स्थापना गरियो। शान्ति सम्झौताले औपचारिक रूपमा वर्षौंदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई समाप्त त गर्यो र ढिलै भए पनि आयोग पनि गठन भयो, तर पीडितको घाउमा अझै मलहम लागेको छैन। पीडा, वियोग र दण्डहीनताको स्थिति हामीले कहिलेसम्म भोग्ने? पीडितलाई न्यायको आशा दिने तर व्यवहार त काम गर्न नसक्ने यो कस्तो नेतृत्वको रवैया हो? नाम मात्रको आयोग, राजनैतिक भागबण्डा, न्यायकै खोजीमा नमचियोस् वितण्डा।
तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्व छाडेर शान्ति प्रक्रियामा आएको पनि 14 वर्ष भइसकेको छ। यो विषयमा दुई पटक संविधान सभाको निर्वाचन भएर नयाँ संविधान पनि बनिसकेको छ। पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको तत्कालीन विद्रोही नेकपा माओवादी पटक पटक सरकारमा समेत सहभागी भएको छ। तर शान्ति सम्झौता भएको 10 वर्ष बित्ता पनि सशस्त्र विद्रोहका पीडितले राहत पाउन सकेका छैनन्। अझ उनीहरू त आफूलाई पीडित हो भनेर चिनाउन समेत सरकारले नसकेको गुनासो गरिरहेका छन्। सरकारले पीडितलाई न्याय दिलाउन र पीडकलाई कानुनी दायरामा ल्याउनका लागि गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगले बिना कुनै नतिजा आफ्नो 2 वर्ष गुजारिसकेका छन्। म्याद गुज्रिसकेको आयोगलाई मन्त्री परिषदले थप 1 वर्ष म्याद थपिदिएपछि आयोगको स्वरूपमा रक्त सञ्चार त भएको छ, तर आयोगले अब त केही नतिजा दिन्छ कि भनेर विश्वास गरिहाल्ने ठाउँ भने छैन।
वर्षको चाहिने हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिने त्यो वैधानिक व्यवस्था त्यही छ। वर्षको चाहिने हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिने त्यो वैधानिक व्यवस्था त्यही छ।
राष्ट्रिय मापदण्ड अनुरूप 2 वर्षभित्र पीडित र पीडक पहिचान गर्ने, पीडितलाई न्याय दिन र पीडकलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएकाहरूको पहिचान गर्ने र तिनलाई कानुनी दायरामा ल्याउने र सामान्य घटनामा संलग्नहरूबीच मेलमिलाप गराउने जिम्मेवारी आयोगले पाएको छ। यी सबै काम गर्दा 2 वर्ष अपुग भएमा कम्तीमा 1 वर्ष थप गर्न सकिने व्यवस्था ऐनमा छ। त्यही व्यवस्था बमोजिम सरकारले दुवै आयोगहरूको म्याद पनि थपिदिएको छ। तर आयोगले 2 वर्षसम्म सिन्को समेत भाँच्न नसकेको तितो यथार्थ हामीसँग छ। बरु केही समय अघि गम्भीर मानव अधिकार उल्लङ्घनको घटना भएको चितवनको बाह्रमुडे जाने विषयमा आयोग पदाधिकारीहरूबीच मतभेद नै चल्यो र उक्त मतभेदले आयोगभित्रको द्वन्द्व छताछुल्ल मात्र भएन, आयोग पदाधिकारीहरूले व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा झगडाबारे जवाफ नै दिनु पर्यो। अनुसन्धानको काम सुरु नै नभई आयोगमा देखिएको यो विवादलाई सामान्य मान्न सकिँदैन। द्वन्द्वको समयमा प्रत्यक्ष वा परोक्ष रूपमा सारा देशका जनता पीडित बनेका छन्। यो आयोगले सही ढङ्गले काम गर्न सकेन भने लाखौं नेपालीको आशामाथि तुषारापात हुनेछ र विश्व समुदायबीच नेपालीहरूले विश्वास गुमाउनेछन्।
वर्षको चाहिने हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिने त्यो वैधानिक व्यवस्था त्यही छ। वर्षको चाहिने हदम्याद छ हत्याको केसमा, त्यो 20 वर्ष त पुगिसक्यो नि। अब 20 वर्षपछि त म्याद गुज्रिसक्यो, अब उसलाई समात्यो भने पनि राज्यले कारवाही गर्न मिल्दैन। त्यो चाहिने त्यो वैधानिक व्यवस्था त्यही छ।
2 करोड 68 लाख नेपाली जनताको विश्वासलाई जगाइराख्न र दण्डहीनताको अन्त्य गर्न गठन गरेको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगले निष्पक्ष भएर मानवता विरोधी घटनाको थपिएको समयभित्र छानबिन गरोस् र आयोग पदाधिकारी पार्टीका कार्यकर्ता नभएर विशुद्ध न्यायमूर्ति बन्न सकुन्।
नाम मात्रको आयोग, राजनैतिक भागबण्डा, न्यायकै खोजीमा नमचियोस् वितण्डा। सरकार फेरिएपछि पीडितका पक्षमा काम गर्नेदेखि लिएर राहतका ठुल्ठुला प्याकेज समेत सार्वजनिक हुने गर्छन्, तर पीडितका आँसु कहिल्यै उभाएका छैनन्। हरेक योजनालाई आफ्नो कार्यकालमा पुरा गर्ने र सफल बनाउँछ भन्दै प्रधानमन्त्रीदेखि सम्बन्धित निकायले बोलिरहे र अझै पनि बोल्न छाडेका छैनन्। द्वन्द्व पीडितसँग सम्बन्धित निकाय त छँदैछ, त्यसबाहेकका सरकारी र गैर सरकारी संस्था एवं यससँग सम्बन्ध रहेको विभिन्न निकायहरू क्रियाशील भएको जस्तो देखिन्छन्, तर आजसम्म पनि सशस्त्र द्वन्द्वका समयमा पीडित भएकाहरूको घाउमा कसैले मलमपट्टि लगाउन समेत सकिरहेको छैन। अब त पीडित व्यक्तिहरूले राज्यबाट न्याय पाउने आशा पनि मरिसकेको छ, किनकि शान्ति सम्झौतामा हस्ताक्षर भएको पनि 10 वर्ष पुरा भइसकेको छ। अनि पीडितलाई न्याय दिनका लागि दुई दुईवटा आयोग गठन भएको पनि 2 वर्षभन्दा बढी समय भइसक्यो। विडम्बना नतिजा शून्य प्राय छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले माओवादी सशस्त्र विद्रोहका बेला बेपत्ता र अङ्गभङ्ग भएकाहरूको खोजी र छानबिन गर्ने उद्देश्यका साथ स्थापना गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग स्थापना र स्थापना पश्चात निष्प्रभावी गतिविधिको विषयमा केन्द्रित भएका छौँ। देश लोकतन्त्रदेखि गणतन्त्रसम्म आइपुगिसक्यो। जुन दलले युद्ध लड्यो त्यही दलले तीन तीन पटक आफ्नै नेतृत्वमा सरकारको नेतृत्व पनि गर्यो, तर अझैसम्म पनि ती सरकारले द्वन्द्व पीडितको पीडा कम गर्न खासै प्रयास गरेको देखिँदैन। जुन उद्देश्यका साथ आयोग स्थापना गरियो तर उपलब्धि खासै देखिएन। तत्कालीन समयमा सशस्त्र द्वन्द्वरत माओवादी र सरकार दुवै पक्षबाट बेपत्ता र अङ्गभङ्ग भएकाहरूको खोजी अनि छानबिन गर्छु भन्ने प्रतिबद्धता जनाएर सरकारी तथा गैर सरकारी संस्थाहरूले योजना त ल्याए, तर पनि ती संस्थाहरूले पीडितहरूको विषयमा चासो दिने भन्दा पनि आफ्नो गरिखाने भाँडोको रूपमा मात्र आफ्ना गतिविधि केन्द्रित गरेको देखिन्छ। यदि नेपालमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई राजनैतिक विषय भन्दै समाधान नखोजिने हो भने अन्तर्राष्ट्रिय समुदायमा नराम्रो छाप जाने उत्तिकै सम्भावना छ। संयुक्त राष्ट्रसङ्घले उत्तिकै क्रियाशीलता देखाउने अवस्था छ आगामी दिनहरूमा। यो विकराल अवस्था आउन नदिन किन हाम्रा राजनीतिक नेतृत्व मौन बसिरहेका छन् त? मौन अन्तर्राष्ट्रिय समुदाय खोजिँदै समाधान, न्याय मरेको देश भन्दै नहोस् फेरि बदनाम।
10 वर्षे सशस्त्र द्वन्द्वको समयमा प्रभावित भएका हजारौं पीडित अहिले पनि न्याय पाइनेमा आशावादी छन्। द्वन्द्वको समयमा हिँड्दा हिँड्दै काम गर्ने स्थान तथा घरबाटै बेपत्ता पारिएकाहरूको अवस्था द्वन्द्व सकिएको 11 वर्षपछि पनि सार्वजनिक नहुँदा न्याय मरेको देश भने झैँ भएको छ। द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको यथार्थ अवस्था सार्वजनिक गर्न गठन गरिएको बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगले सरकारकै असहयोगका कारण तोकेको समयमा काम गर्न नसकेको दावी गरिरहेको छ।
केही दिनअघि एक वर्ष समयावधि थपिएको बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगले 13 महिना पहिला नै कसुर जन्य ऐन निर्माणका लागि सरकारलाई मस्यौदा पठाइसकेको भए पनि सरकारले अझैसम्म ऐन निर्माण नगरिदिँदा काम गर्न अप्ठ्यारो परेको आयोगले जनाएको छ।
यसरी दोषी ठ्याक्कै हामीले भनिहाल्नु मिल्दैन, अदालती प्रक्रियाले फलानु दोषी यो भन्न त मिल्दैन। तर हामीले ठ्याक्कै तपाईँले भने जस्तो यो आयोग बन्दाखेरि 8 वर्ष 2 महिना 21 दिन ढिलो गरी बनेको अवस्था हो। बृहत शान्ति सम्झौतामा तोकिए बमोजिम त्यहाँ 2 महिनाभित्रमा आयोग गठन गर्ने र आयोगले 6 महिनाभित्रमा काम सक्ने भनेको थियो। त्यसबेला 6 महिनामा सकिन्थ्यो होला। कसरी भन्नुहुन्छ भने देशैभरि एउटा शान्तिको माहौल आएको थियो र प्रमाणहरू कुनै पनि नष्ट भएको अवस्था थिएन, कुनै पनि पीडित परिवारको मेमोरी लस भएको अवस्था बिल्कुलै थिएन। तर अहिले त अब मेमोरी पनि लस भइसकेको अवस्था हो, प्रमाणहरू पनि नष्ट भइसकेको अवस्था हो, व्यक्तिहरू विभिन्न ठाउँहरूमा एक ठाउँबाट सरुवा भएर अर्को ठाउँमा पनि गइसकेको अवस्था हो। केही मान्छेहरू अब भनौँ न कालगतिले मरिसकेको अवस्था पनि हो, कतिले सुसाइड पनि गरेको अवस्था छ, त्यो सहन नसकेर। त्यो कारणले गर्दाखेरि अहिले हामीलाई प्रमाण जुटाउन अलिक गाह्रो परेको छ र हामीले अहिले विश्वकै नयाँ प्रविधि एन्टिमर्टम, पोस्टमार्टम भनेको मान्छे मरिसकेपछि गरिने विधि, एन्टिमर्टम भनेको कुनै पनि मान्छे अन्तिम अवस्थामा देखिँदा कस्तो अवस्थामा थियो भनेर देखिने विधि अपनाएको कारणले र हामीले त्यो प्रश्नावली सहित विकास गरेर अब हामी साइन्टिफिक वैज्ञानिक प्रक्रियाबाट काम अगाडि बढाउने भएकोले गर्दा नि यसमा अलिकति समय लागेको हो। तर हामी पीडितलाई न्याय दिने कुरामा प्रतिबद्ध छौँ। तथापि न्याय केही ढिलो चाहिँ भयो होला, त्यसमा सरकारको पनि बहुत ठुलो गुण र दोष छ। यो मानेमा कि सरकारले हामीलाई 7 महिनासम्म त एउटा कोठा पनि दिएको थिएन, बस्ने कुर्सी दिएको थिएन। 13 महिना पछाडि यो आयोग बनेको 13 महिना पछाडि नियमावली दिएको अवस्था छ। त्यस्तै गरी अहिले पनि हामीलाई 50% जति कर्मचारी दिन्छु भनेको पनि दिएको अवस्था होइन। स्रोत र साधनकै कुरा गर्नु हो भने जस्तो यहाँ अहिले हामी कोठामा चाहिँ माननीय हाम्रो आइबहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई सम्म अहिले हामीले एउटा गाडीको व्यवस्थापन गर्न सकेको अवस्था बिल्कुलै छैन। मैले तपाईँलाई के मात्रै भनेको भने आयोग स्रोत र साधनका कारणले चाहिँ बहुत कमी छ, जसको कारणले गर्दाखेरि हामीले सोचे अनुसारको पीडितले चाहे अनुसारको काम गर्न सकेको अवस्था होइन।
सरकारले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनका लागि मात्र आयोग गठन गरेको आयोगको आरोप छ। द्वन्द्वकालीन घटनाका मुद्दाहरूलाई सत्य तथ्य छानबिन गरी पीडितलाई उचित राहत दिन आयोगले काम गरिरहेको भए पनि सरकारकै विरुद्ध आयोग उत्रिन सक्ने डरका कारण सरकारले असहयोग गरेको आयोगको दावी छ।
विश्वमा तपाईँहरूले यस्ता आयोगहरू बन्दाखेरि यो चाहिँ नियमित कानुनले यसमा काम गर्न सक्दैन र सङ्क्रमण कानुनले काम गर्न सक्छ। तर नियमित कानुनले 10 वर्ष कसैलाई जेलमा राख्छ, भनौँ न पीडकलाई चाहिँ आफ्नो अभियोजनका लागि राख्छ भन्दाखेरि यसमा 2-3 वर्ष पनि हुन सक्ने अवस्था छ। तर कतिपय अवस्थामा सरकारले चाहिँ कानुनमा परिवर्तन गरेर पनि त्यसबाट छुटकारा लिएको अवस्था हो, जस्तो संविधानमा परिवर्तन गरेर पनि छुटकारा लिएको अवस्था हो।
तोकिएकै समयमा सरकारले शान्ति प्रक्रियालाई निष्कर्षमा नपुर्याउने हो भने संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको चार्टर 7 अन्तर्गत फौजदारी न्यायालय नेपालमा बसाउन सक्ने प्रवक्ता पाठक बताउँछन्, जसका कारण नेपालको बारेमा अन्तर्राष्ट्रिय स्तरमा नराम्रो सन्देश जाने तथा अनुसन्धान प्रक्रिया समेत निकै जटिल हुनेछ। नेपालमा द्वन्द्व पीडितहरूलाई न्याय दिने उद्देश्यको साथ गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले उजुरी लियो, तर त्यो बाहेकको 2 वर्ष अवधिमा अन्य के काम गर्यो मूल्याङ्कन गर्न सकिने अवस्था छैन भने द्वन्द्व पीडितहरू सरकारी आश्वासन मात्र आउने, व्यवहारत काम नहुने भन्दै आक्रोश पोखिरहेका छन्।
ब्यारेकमा एउटा मानवीय व्यवहार पनि थिएन। त्यसमा उनीहरूले बुङ्गुर पालेको खोरमा हामीलाई राखिन्थ्यो। कुनै बेला मान्छे नागरिकहरू मारेर ल्याएर यो मान्छे चिन्छस् चिन्दैनस्, चिन्दैनस् भने किन चिन्दैनस्, तेरो आफ्नो साथी हो किन ढाँट्छस् भन्दै शारीरिक मानसिक यातना दिइन्थ्यो। र तेरो घरमा अब तेरो घर आगो लागिसक्यो, तेरो घर चाहिँ अब सिद्धिसक्यो भन्ने खालको चाहिँ देखिन्थ्यो। र केही त्यहाँका सिपाहीहरू तल्लो स्तरका जुन सेनामा कार्यरत सेनाहरूले हामीलाई सहानुभूति देखाउन खोज्दाखेरि यदि त्यो थाहा पायो भने उनीहरूले समेत त्यहाँ पिटाइ खान्थे। उनीहरूले अलिकति हाम्रो आँखाको पट्टी खोलिदिएको एकचोटि संयोगवश उनले खोलिदिए ड्युटीमा बसेको सिपाहीले। त्यसपछि ऊभन्दा माथिल्लो दर्जाको मान्छे आएको रहेछ, हामीले पनि देखेनौँ, उनले पनि देखेनन्। त्यसपछि उनले पिटाइ खानु पर्यो, हाम्रो कारणले उनले पनि पिटाइ खानु पर्यो।
जनताको लागि भनेर सरकारी निकाय स्थापना गर्ने तर विवाद गरेर बस्ने परिपाटी हाम्रा धेरै सरकारी निकायमा देखिन्छन्। यस्तै काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा भएको पाइन्छ। तोकिएको क्षेत्राधिकार भन्दा पनि विभिन्न दलको कोटाबाट नियुक्ति भएका आयोगका पदाधिकारीहरूको अकर्मण्यता र राजनीतिक दलहरूको निज स्वार्थका कारण सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवाधिकार उल्लङ्घनको विषय पनि ओझेलमा परेको पाइन्छ। तर आयोगमा जिम्मेवार व्यक्तिहरू अझै कसरी पीडितका उजुरीको छानबिन गर्ने भनी स्पष्ट छैनन्।
पीडितलाई चाहिँ न्याय दिन नसक्ने, आयोग गठन गर्ने, पदाधिकारीहरू नियुक्त गर्ने, कर्मचारी पूर्ति गर्ने, तर प्रमाणको भार पीडितलाई बोकाउने कुन न्याय प्रणाली हुन सक्छ? त्यस्ता चाहिँ पीडितलाई भार बोकाउने, पीडित अमैत्री भएका, पीडित मैत्री नभएका नियमका दफाहरूलाई हटाउनलाई नेपाल सरकारसँग सिफारिस गरौँ भनेर मैले दिएको लिखित निवेदनलाई अस्वीकार गर्दै बैठकले तामेलीको मापदण्ड जारी गरेको हो। जब तामेलीको मापदण्ड जारी गरिसकेपछि बहुमतको निर्णय लोकतन्त्रमा मान्य हुन्छ, त्यो म पनि जान्दछु। मैले सिरोपर गरेँ, तर त्यहाँ भित्रका प्रावधानहरूलाई हेरेपछि म आफै छाँगाबाट खसे जस्तो भए, म आफै आतङ्कित भए। त्यहाँ त कस्ता, जब तामेलीमा स्क्रिन गरेर उजुरीहरू आउन थाले, घरमा सुतिरहेको निहत्था व्यक्तिलाई जङ्गल लगेको छ र त्यहाँ गएर भनिएको छ फलानु व्यक्तिलाई सफाया गर आदेश दिएको छ। त्यो आदेश नमाने बापत उसलाई मारिएको छ। उसको वृद्ध बाबुले, उसको धर्मपत्नीले, उसका दाजुभाइले हालेको उजुरीलाई तामेलीमा पठाइएको छ। ऊ एउटा चाहिँ कुनै राजनीतिमा नलागेको गैर राजनीतिक प्राणीलाई ओछ्यानबाट लगिन्छ भने त्यहीँ उसको मानवाधिकारको उल्लङ्घन भयो।
10 वर्षे सशस्त्र द्वन्द्वका नायकहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा तत्कालीन सरकार र उच्च पदमा आसीन व्यक्तिहरू विरुद्ध धमाधम उजुरी परे। सरकारी पक्षमा रहेकाहरू र विद्रोहमा रहेका सबै विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न रहेका भनी उजुरी परेका छन्। गत वैशाख 5 गतेदेखि आयोगमा उजुरीको बाटो खुल्ला गरेको भए पनि उजुरीमाथिको कारबाही प्रक्रिया कहिलेदेखि सुरु हुन्छ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। बरु उल्टै आयोगको समयावधि सकिएपछि गत माघ 20 गते पुनः एक वर्षको लागि सरकारले दुवै आयोगको म्याद थपेको छ। यद्यपि यो एक वर्षको अवधिमा दुवै आयोगले पीडितहरूको उजुरी उप वास्तविक विवरण सङ्कलन सम्पन्न गरी दोषी उप कारबाही प्रक्रिया अगाडि बढाउन सक्छ या सक्दैन आगामी दिनले देखाउनेछ। तर राजनीतिक संक्रमण अन्त्यका लागि यी दुई आयोगमा परेको उजुरीको सही किसिमले सम्बोधन गर्नै पर्छ। होइन भने अन्तर्राष्ट्रिय जगतले यस विषयमा चासो देखाएको खण्डमा झनै विकराल अवस्था आउनेतर्फ बेलैमा सम्बद्ध सबै सचेत बन्नै पर्छ।
मौन अन्तर्राष्ट्रिय समुदाय खोजिँदै समाधान, न्याय मरेको देश भन्दै नहोस् फेरि बदनाम। दर्शकवृन्द, हो, राज्यको निकम्मापनकै कारण सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग अनि सम्बन्धित क्षेत्र झनै बढी अस्तव्यस्त हुँदै गएको देखिन्छ। कतै ठगी, कतै मृत्युवरण गरेका आफन्तको पीडा, कतै अन्य किसिमको पारिवारिक वियोग, कैयौँ बेपत्ता। मुलुकमा अझै शान्तिको अवस्था सृजना नभए पनि राज्य तथा विद्रोही पक्षद्वारा सशस्त्र जनयुद्धको समयमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न संवैधानिक आयोगको स्थापना भए पनि राजनैतिक सहमति बिना आयोगले कुनै पनि काम गर्न सकेको देखिँदैन। राज्य तथा विद्रोही पक्षद्वारा सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न छानबिन गरियोस् भनी गरेको उजुरीको चाङ हेर्दा लाग्छ कतै देशमा न्याय मर्दै गएको त छैन। यी र यस्तै रवैयाको रमितेले प्रधानमन्त्री, मन्त्रीहरू, संसदीय समिति र विभिन्न राजनैतिक दलहरू नै कतै यसैको विरुद्धमा गइरहेका त छैनन् भन्ने प्रश्न चिन्ह जन जनमा उब्जिएको छ। होइन भने धेरै असहमतिको गाँठो फुकाउन सफल हाम्रो राजनैतिक नेतृत्व यस्तो गम्भीर विषयमा किन ध्यान दिँदैन? यसरी मुलुकमा व्याप्त राजनैतिक अस्थिरताको अन्त्य कहिले होला त? बल्झन्छ घाउ पीडा कति कति, खोजौँ समाधान अब त भयो नि अति।
शान्ति सम्झौताको मर्म अनुरूप गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका क्रियाकलाप कतिको चुस्त दुरुस्त छन् त्यसको जानकारी पाउनु हरेक नेपाली नागरिकको अधिकार हो, किनकि द्वन्द्वमा हरेक नेपाली नागरिक कुनै न कुनै रूपले प्रभावित छन्। त्यसैले द्वन्द्व व्यवस्थापनमा नागरिकको चासो र उपस्थितिले आयोगलाई काम गर्न सहज हुन्छ। तर 2 वर्षको समयावधिलाई हेर्ने हो भने आयोगको काम चित्त बुझ्दो देखिँदैन। कतिपय विषय गोपनीयताको कारण भन्दै आयोगका पदाधिकारी पन्छिने गरेका छन्। आयोगको यो रवैयाले शान्ति प्रक्रियालाई मूर्त रूप दिन्छ भन्नेमा प्रशस्त शङ्का गर्न सकिन्छ, किनकि 2 वर्षको दुवै आयोगको नतिजा केलाउने हो भने नतिजा शून्य प्राय छ।
अब चाहिँ हामीले बृहत अनुसन्धान विधि जसलाई 25 पेजको प्रश्नावली सहित हामी प्रत्येक पीडितको घर आँगनमा पुग्दैछौँ, तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यो तथ्याङ्क सङ्कलन मात्रै गरिसक्यौँ भने पनि त्यो विश्वका लागि नयाँ रेकर्ड हुन्छ। हामीले त्यही तथ्याङ्कलाई लिएर आगामी दिनमा फर्दर अनुसन्धान गर्दै अगाडि बढ्नेवाला छौँ। दिएन भने पनि हामी एक किसिमको स्टेबल बनिसकेको अवस्था हो। हामीलाई अब पहिलाको जस्तो चिन्ता छैन। पहिला चाहिँ हामीलाई धेरै चिन्ता थियो, अहिले हाम्रो कार्यकक्ष छ, अफिस छ, हाम्रा केही भए पनि कर्मचारी साथीहरू छन्, हाम्रा केही नभए पनि हाम्रा इन्स्ट्रुमेन्टहरू भनौँ न, कम्प्युटर लगायतका वस्तुहरू हामीसँग प्राप्त छन्। हामीले भर्खरै पनि कोअर्डिनेसन कमिटी, नेपालकै फरेन्सिक कोअर्डिनेसन कमिटी सबभन्दा प्रबुद्ध वर्गहरू, उदाहरणकै लागिलाई भनौँ भने professor doctor Harihar Usti, professor doctor Pramod Shrestha लगायतको एउटा उत्खनन टिम पनि बनाइसकेको हुनाले अब कामको स्पिड पहिलाको भन्दा सरकारले सहयोग नगर्दा नगर्दै पनि अगाडि बढेर जाने आधारहरू बनेको छ। किन भन्नुहुन्छ भने अहिले हामीसँग मानवाधिकार कर्मीहरू पनि साथमा हुनुहुन्छ, नागरिक समाज पनि साथमा हुनुहुन्छ, पीडित वर्ग पनि हामी साथ साथमा काँधमा काँध मिलाएर हिँडेको कारणले गर्दाखेरि अब पहिलाको भन्दा अब स्पिडका साथ काम अगाडि बढ्ने प्रक्रियामा छ। हामीले भन्न सक्दैनौँ, हामीले कहिले पनि के भनिरहेको छैनौँ भने यो एक वर्षको समयमा हामी काम सक्छौँ भनेको अवस्था होइन। विश्वमा कहीँ पनि त्यस्तो छैन। तपाईँलाई एउटा भनौँ, 50वटा शवलाई मात्रै उत्खनन गर्नु पर्यो भने पनि लगभग छिट्टो गर्दा एक वर्षदेखि 1.5 वर्ष समय त्यसैका लागिलाई मात्रै लाग्छ। भनेपछि त्यो शव उत्खनन गर्ने समयसम्म पुग्नका लागिलाई पनि हाम्रा धेरै कानुनी चुनौतीहरू र हाम्रा अनुसन्धान विधिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो भनौँ न, हामीलाई साक्षीहरू बकाउनु पर्ने हुन्छ, पीडकहरू पत्ता लगाउनु पर्ने हुन्छ, सार्वजनिक सुनुवाईहरू गर्नुपर्ने हुन्छ। भनेपछि यी यावत प्रक्रियाले काम अलिकति जटिल छ, किनभने भोलि महान्यायाधिवक्ताको
आयोगले जतिसुकै काम भएको बताए तापनि द्वन्द्व व्यवस्थापनमा आयोगको भूमिका चुस्त देखिएको छैन, किनकि सत्य निरूपण तथा मेलमिलाप आयोगले न अहिलेसम्म कुनै उजुरीमाथि सुनवाई गरेको छ, न त द्वन्द्व पीडितहरूको बीचमा कुनै मेलमिलाप नै गराएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पनि अहिलेसम्म कुनै पनि बेपत्ता नागरिकको स्थिति सार्वजनिक गर्न सकेको छैन। यस्तोमा दुवै आयोगले थपिएको एक वर्षमा काम सक्छन् र द्वन्द्व व्यवस्थापन होला भन्नेमा आशंका गर्न सकिन्छ। संयोग कस्तो छ भने तत्कालीन विद्रोहीका सर्वोच्च कमान्डर अहिले सरकारको प्रधानमन्त्री छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा अहिलेको सरकारका साझेदार र सत्य निरूपण तथा मेलमिलाप आयोगमा यी दुवैजनाको विरुद्ध उजुरी पनि परेको अवस्था छ। यति हुँदाहुँदै पनि द्वन्द्व व्यवस्थापनमा राज्य गम्भीर भएर लागेको पाइँदैन। यो अवस्थामा द्वन्द्व पीडितले कसरी न्याय पाउँछन्, मेलमिलाप कसरी हुन्छ र बेपत्ता नागरिकको अवस्था कसरी सार्वजनिक हुन्छ भनेर सोच्नुपर्ने बेला भएको छ। स्पष्ट कार्यादेश पाएका दुवै आयोगहरूले 2 वर्षसम्म थोरै पनि देखिने गरी काम गर्न नसक्नु र थपिएको एक वर्षसम्म पनि काम नसक्ने हो भने द्वन्द्वका बाचिटाहरू समाजबाट मेट्न गाह्रो हुने देखिन्छ। तसर्थ दुवै आयोगले युद्ध र शान्ति प्रक्रियाको मर्म अनुरूप तत्काल द्वन्द्व व्यवस्थापनमा चुस्तता देखाउन आवश्यक छ र थपिएको एक वर्षमा पूर्ण रूपले द्वन्द्वका घाउ मेटाउन अपरिहार्य छ। अन्यथा द्वन्द्वका बाछिटा र घाउहरू कुनै दिन विस्फोट भए भने त्यसको नैतिक जिम्मेवारी कसले लिने सोच्न जरुरी छ।
अन्तराष्ट्रिय अदालत चाहिँ अब फेब्रुअरी 26 तारिक 2016मा मेरो नाममा संयुक्त राष्ट्रसङ्घले पठाएको पत्रमा के भनेको अवस्था छ भन्दाखेरि तिमीहरूको ट्रान्जिसनल जस्टिस मेकानिजमले पूर्ण रूपले काम गर्न सकेन भने युएनको सेक्युरिटी काउन्सिलको च्याप्टर 7 अन्तर्गत नेपालमा फौजदारी न्यायालय पनि बस्न सक्छ भनेर पत्र आएको एक वर्ष भइसकेको अवस्था छ। अब अहिले हामी आउँछ आउँदैन भन्न सक्दैनौँ, तर त्यसबाट अन्तर्राष्ट्रिय समुदायले नेपाललाई कसरी हेरेको छ त्यो स्पष्ट हुन्छ। त्यो भनेको के हो भन्दाखेरि अहिले जसरी हामीले पीडकहरूलाई फ्लेक्जिबल छ, जस्तो भनौँ न हामीसँग बयान दिनुपर्ने अवस्थामा हामीले श्रव्य दृश्य संवादबाट पनि लिन सक्छौँ, टेलिफोनबाट पनि लिन सक्छौँ, हामीले यहीँ बोलाएर पनि लिन सक्छौँ। हामीले अहिले कुनै पनि व्यक्तिहरूलाई थुनेर बयान लिनुपर्ने अवस्था आउँदैन। तर अन्तराष्ट्रिय फौजदारी न्यायालय नेपालमा स्थापना भयो भने पीडकलाई त्यो सुविधा हुँदैन, आरोपित व्यक्तिलाई त्यो सुविधा हुँदैन, उसले पहिला थुन्छ अनि बयान लिने प्रक्रिया र अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ। भनेपछि अहिले जसरी पीडकहरूलाई बयान दिएर एउटा स्वतन्त्रता छ नि, उहाँहरूले आफ्ना पुष्टिहरू राख्न पाउनुहुन्छ आयोग समक्ष, त्यो अवस्था भोलि अन्तराष्ट्रिय फौजदारी न्यायालय स्थापना भएमा सम्भावना छैन।
हो, विकास र राजनीतिक निकासको हामीले धेरै बहस गरेका छौँ, तर राजनीतिक दलहरूको दाउपेचकै कारण देशमा राजनीतिक अस्थिरता लम्बिरहेकै अवस्था छ भने सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवाधिकार उल्लङ्घनको विषय संवैधानिक आयोग मार्फत समाधान गर्ने भनिए पनि यो आयोग त केवल मानवाधिकारवादी र अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि मात्रै स्थापना गरिएको भान हुन्छ। होइन भने 2 वर्षमा अपेक्षित काम गर्न नसकेको आयोगले अब 1 वर्षभित्र परिणाम दिने गरी काम गर्छ भनी कसरी अपेक्षा गर्ने? र आयोगले काम गर्ने वातावरण राजनीतिक समझदारीबाट नै बन्नुपर्ने देखिन्छ। तर दलहरूको यस विषयमा भन्दा पनि सत्ता र अन्य गौण विषयमा बढी ध्यान गएको पाइन्छ। समस्या परिसकेपछि मात्र हार गुहार होइन, बेलैमा समाधानको खोजी गर्ने परिपाटी हाम्रो राजनैतिक नेतृत्वले विकास गर्न आवश्यक छ। होइन भने नेपालमा अझै शान्ति स्थापना नभएको र द्वन्द्व पीडितले न्याय नपाएको नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले राम्रो कमाउ धन्दा चलाइरहेका छन् र यसैको मेजबानीमा हाम्रा संवैधानिक आयोगका पदाधिकारीहरू सेमिनार र गोष्ठीको नाममा भत्ता मात्र बुझिरहेका छन्।
बल्झन्छ घाउ पीडा कति कति, खोजौँ समाधान अब त भयो नि अति। द्वन्द्वको घाउमा मलहम लगाउन गठित आयोगले पीडितलाई न्याय दिलाउने कदम चाल्नै ढिलाइ गरिरहेको छ। शान्ति प्रक्रियाको मुख्य अङ्ग मानिएको सत्य निरूपण तथा मेलमिलाप आयोग आफै रणभुल्लमा परिरहेको बेलामा केवल उसको म्याद मात्र थपिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा प्रभावित भएका हजारौं हजार पीडित अहिले पनि न्याय पाइनेमा आशावादी छन्। द्वन्द्वमा परेर अङ्गभङ्ग भई घाइते भएकाहरू राहतको आशमै छन्, तर ती सबैको आशामाथि तुषारापात गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग भने पार्टीका कार्यकर्ता झैँ एउटाको विचारमा अर्कोले प्रतिक्रिया दिँदै हिँडिरहेका छन्। एकातिर आयोगको औचित्यमै प्रश्न गर्ने अन्तर्राष्ट्रिय समुदायको पनि जमात बढिरहेको अवस्था छ। अर्कोतिर आयोग आफैभित्र द्वन्द्व बढाएर बसेको छ। राजनैतिक अस्थिरताको अन्त्यको सुरुवात पनि यही विषयको समाधानसँगै हुने अपेक्षा गर्न सकिन्छ। तथ्यहरू जे भए पनि आयोगले जनताको आशालाई भरोसामा परिणत गरोस्। आयोग पदाधिकारी राजनैतिक दलका कार्यकर्ता भन्दा माथि उठेर न्यायमूर्ति बन्न सकुन्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ।
तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।